कानुन नियमलाई पालना गर्दै हामी अगाडि बढिरहेका छौँ। र मैले अघि नै पनि के भने भन्दाखेरि विश्वमा सफल भएका निर्माण कम्पनीहरू नेपालमा किन असफल छन्? चिनिया निर्माण कम्पनीहरू अफ्रिकादेखि लिएर सबैतिर गएर चाहिँ काम गर्नुहुन्छ, अरबमा गएर काम गर्नुहुन्छ, युरोपमा गएर काम गर्नुहुन्छ, भारतमै काम गर्नुहुन्छ, भारतीयहरू पनि सबै ठाउँमा काम गर्नुहुन्छ। तर हाम्रो ऐन कानुन नियमहरू अघि भन्नुभयो, कतिपय बेलामा कुनै कालखण्डमा निर्माण व्यवसायीहरूले आफूले प्राप्त गरेको 20% मोबिलाइजेसन दुरुपयोग नभएको पनि होइन, त्यो विकास निर्माणको काममा लगानी गर्नुपर्ने रकम चाहिँ दुरुपयोग गरेकै कारणले गर्दा राज्यले त्यसलाई कटौती गरेर आज 10% गरेको अवस्था छ। र अघि मान्य सांसदज्यूहरूले पनि भन्नुभयो, त्यो रकम एडभान्स लिँदै गर्दाखेरि देशमा भएको व्यथितिबाट पनि हामी प्रभावित छौँ। अनेकन हिसाबले चाहिँ निर्माण उद्योग मात्र होइन कि निजी क्षेत्र उद्योग व्यवसाय गर्ने सामान्य नागरिकहरू चाहिँ प्रतापित छ। सामान्य नागरिकले काम गर्न यहाँ धेरै असहज स्थिति छ। देशका अधिकांश युवाहरू पश्चिमा मुलुक अमेरिका, अस्ट्रेलिया गइरहेको छ। हाम्रो ब्रेन ड्रेन भइरहेको छ। हाम्रा युवा शक्तिहरू खाडी बनाउन लागेको छ, मलेसिया बनाउन लागेको छ। भनेपछि किन भन्दाखेरि उसले अमेरिकामा गएर काम गर्यो भने मजाले काम गरेर खाएर उसको जीविकोपार्जन हुन्छ। हामीले यहाँ तिगडम नगरिकन जीविकोपार्जन गर्न सक्दैनौँ। त्यो स्थितिलाई मैले यो नियम कानुन ऐन यो कालोबजारीलाई नियन्त्रण गर्नलाई मात्र भनिनँ, निर्माण उद्योगलाई चलायमान गर्नलाई एउटा शक्तिशाली समिति बनाओस् र यसलाई प्राथमिकतामा राखेर भौतिक पूर्वाधार क्षेत्रलाई चलायमान गर्ने ऐन कानुन, निर्माण व्यवसायलाई हित गर्ने, प्रोटेक्ट गर्ने कानुन मैले मागेको छैन। निर्माण उद्योगलाई चलायमान गर्ने, गरी खानलाई सहज हुने वातावरणको कानुन चाहिँ हामीले माग गरेका छौँ। एउटा चाइनिजले यो बुटवल नारायणघाट सडक बनाउँदै गर्दाखेरि उसले खानीजन्य नदीजन्य निर्माण सामग्री लिनलाई दाङ पुग्नुपर्ने, त्यही सामग्री हुँदाहुँदै बाहुबलीले त्यहीँबाट उठाउन सक्ने 2 किलोमिटरबाट, तर एउटा सामान्य नागरिकलाई 80 किलोमिटर पर गरेर लिन जानुपर्ने यस्तो परिस्थितिहरू पनि छ। मतलब यो ऐन कानुन नियमहरूलाई नै परिमार्जन गर्नुभयो। अघि एउटा मान्य सांसदज्यूले जुन भन्नुभयो, उद्योगीहरूलाई राष्ट्रले नीति नै कालोबजारी गर्ने गरेर बनाइदिएको छ, प्रोटेक्सन गर्ने नाममा बनाएको छ। शून्य हामी सिमेन्ट निर्यातक मुलुक भन्छौँ, शून्य भन्सार दरबन्दीमा हामीलाई सिमेन्ट आयात गर्ने सुविधा दियो भने त उहाँहरूले कालोबजारी त गर्न पाउनुहुन्न नि। या त उहाँहरूले कागज निर्यात गर्नुभएको छ, वास्तविक रूपमा सिमेन्ट निर्यात गर्नुभएको छ भने त भारतीयहरूले चाहिँ बजारमा 500 रुपियाँमा निर्यात हुँदै गर्दाखेरि नेपालीहरूले 680 अथवा 800 पुग्नुहुन्न। अघि नै एकजना मान्य सांसदले के भन्नु भने यो रेटको कुरा, रेट त हरेक दिन फरक छ। हामीले उजुरी गर्न जाँदाखेरि 600 650 रुपियाँ थियो, त्यसपछि झन् घटाउनुको सट्टा उल्टो बढाएर 818 रुपियाँसम्म पुर्याएको अवस्था छ भनेर मैले यहाँ प्रमाणसहित पेस गरेको छु। मैले यहाँ बिल समेत पनि पेस गरेको छु। र यो अवस्थाबाट चाहिँ हामीलाई मुलुकलाई निजात दिनलाई एउटा अहिलेसम्म जति पनि कामहरू चाहिँ अल्पत्र परेको छ, त्यो काम अल्पत्र पर्नुको कारण पनि अहिले मैले के भने भन्दाखेरि त्यो ठेक्का अन्त भएपछि त्यसको सम्पूर्ण लागत चाहिँ निर्माण कम्पनीबाट असुल गर्ने भन्ने जुन व्यवस्था छ त्यो सार्वजनिक खरिद ऐनको 59 को दफा 3 को उपदफा 8 मा छ। त्यस्तो ऐनहरू राखेर निर्माणको कामहरू अगाडि पनि बढ्दैन। त्यो आयोगले सबै कुरा अध्ययन गरेर त्यस्तो ऐन कानुनहरू खारेज पनि गर्नुपर्छ। र यो जुन हिसाबले बजेट विनियोजन भएको कामहरूमा, बजेट उपलब्ध भएको कामहरूमा चाहिँ निर्माण कम्पनीहरूले काम गर्दैन भने मेरै निर्माण कम्पनीले पनि काम नगरेको अवस्था पनि छ, म स्वीकार्छु। त्यस्ता कामहरूलाई चाहिँ समयमा अन्त गरिदिनुपर्छ। मैले अघि नै पनि भने समयमा अन्त गर्ने परिपाटी भयो भने त्यस्तो काम, त्यस्तो घटनाहरू दोहोरिँदैन। सजाय नहुने, त्यो सजाय नगर्नुको पनि कारण छ। किन भन्दा सजाय नै यति क्रूर छ, अमानवीय छ, त्यो सजाय गर्नै सक्दैन। किन भन्दा त्यसको जति बजेट छ सम्पूर्ण चाहिँ निर्माण कम्पनीबाट असुल्ने भने त नेपालभरिको निर्माण कम्पनीहरू सबैलाई अन्त गर्ने हो। अनि कसले विकास निर्माणको काम गर्ने भन्दा ऐन कानुन संशोधनले प्रमुख कारण हो। सार्वजनिक खरिद ऐन संशोधन हुनुपर्छ। त्यो सार्वजनिक खरिद ऐन संशोधन हुँदै गर्दाखेरि स्थानीय ऐनले कहाँ असर परेको छ त्यसलाई अध्ययन गर्नुपर्छ, कालोबजारी ऐनले कहाँ असर गरेको छ त्यसलाई अध्ययन गर्नुपर्छ, नियमनकारी निकायहरूको अधिकारलाई मात्र तोक्ने होइन, कर्तव्य पनि तोक्नुपर्छ। भन्दा यो सबैले आफ्नो अधिकारको चाहिँ प्रयोग गर्दै गर्दाखेरि यो निर्माण क्षेत्र चाहिँ तहस नहस अस्तव्यस्त भएको छ। अघि मान्य सांसदज्यूहरूलाई मैले अघि नै के अनुरोध गरेँ भने सबै पार्टीको चाहिँ यसमा सबै पार्टीले मम भन्नुपर्छ। तपाईँहरूले योजना सम्पन्न गर्ने योजनाहरू लिएर जानुहोस्, योजना लगेर भ्रम छर्ने योजनाहरू नलानुहोस् भनेर मैले अघि नै पनि भने। म क्षमा चाहन्छु, मैले पुनः दोहोऱ्याउँछु, मैले कतिपय कुराहरू मैले गर्दै गर्दाखेरि यहाँहरूलाई मैले स्पष्ट रूपमा बुझाउन सकिनँ होला। अहिले सार्वजनिक खरिद नियमावलीको 13औं संशोधन 2080 साल फागुनमा भयो। त्यसमा के व्यवस्था गरियो भन्दाखेरि अब कुनै पनि नेपालको निर्माणको कामहरू चाहिँ कुनै पनि कारणले सम्पन्न हुन्छ, यदि सम्पन्न भएन भने त्यसलाई चाहिँ अन्त गर्ने छ भन्यो। त्यो अन्त गर्ने छ भनेर भनेपछि के भयो भन्दाखेरि कतिपय चाहिँ बाढी पहिरोको कारणले गर्दा काम सम्पन्न हुन सकेन र अधिकांश कामहरू चाहिँ बजेट अभावको कारणले हुन सकेन र कतिपय कामहरू चाहिँ यहाँ के छ भन्दा शक्तिशाली मन्त्रीजीहरू, प्रधानमन्त्रीजीहरू आफ्नो यहाँहरू मन्त्रीहरू पनि बन्नुभएको छ, आफ्नो बेलामा आफूलाई अनुकूल हुने योजनाहरू राख्नुहुन्छ र उहाँहरूको शक्ति क्षीण हुने बित्तिकै त्यो योजनाहरूलाई पाखा पारिन्छ। म के भन्छु भन्दाखेरि मैले 7वटा योजना, म आफ्नै कम्पनीको कुरा गरेको छु, 5 वर्ष 6 वर्ष अगाडि मैले सम्झौता गरेको त्यो योजनाहरू अहिले बजेटमा समावेश छैन। त्यसमा म निरै नेपाली नागरिक, नेपालको नियम अनुसार चाहिँ यो कम्पनी दर्ता ऐन अनुसार चाहिँ दर्ता भएर निर्माणको काम गर्ने अधिकार प्राप्त गरेर टेन्डर प्राप्त गरेर सरकारी नेपाल सरकारको सडक विभागसँग सम्झौता गरेका योजनाहरू अहिलेसम्म त्यो निरन्तर हुने कार्यक्रममा चाहिँ सम्पन्न नभएका योजनाहरू छैन। मुलुक सङ्घीयतामा गयो, सङ्घीयता सँगसँगै सबै योजनाहरू प्रदेश सरकार स्थानीय सरकारमा आफ्ना आफ्नो प्रवृत्तिका योजनाहरू गए। मुलुकले सङ्घीय सरकारले सबै योजनाहरू पठाइदिनु भयो, तर त्यसलाई सम्बोधन गर्ने बजेटको व्यवस्थापन गर्नु सक्नु भएन भन्दाखेरि त्यो बजेटको व्यवस्थापन नगरेका यो 74-75 सालदेखिका योजनाहरू पनि अहिलेसम्म अल्पत्र छ। यी सबै कारणले गर्दाखेरि चाहिँ हाम्रो निर्माण क्षेत्र आलोचित पनि भएको छ। आम जनतालाई त सरकारले के गर्यो कसो गर्यो भन्दैन, निर्माण कम्पनीहरू चाहिँ त्यहाँ इन्भल्भ भएको भएर निर्माण कम्पनीहरूले काम गरेन भनेर भनेको छ। म मान्यज्यूहरूलाई के भन्न चाहन्छु भन्दा यदि साँच्चै नै निर्माण कम्पनीहरू दोषी छ भने निर्मम हिसाबले राज्यको ऐन कानुन अनुसार दण्डित हुनुपर्छ। होइन, त्यो अवस्था छैन भने कहाँ कहाँ कमी कमजोरी भएको छ, शक्तिशाली आयोगले त्यो सबै अध्ययन गरेर यो समस्याको सम्बोधन गरिदिनु पर्यो भन्ने छ। अहिले भर्खरै सर यो हामीले हरेक काम गर्ने सिजनमा चाहिँ यो नदीजन्य र खानीजन्य निर्माण सामग्रीको विषयमा चाहिँ धेरै ठुलो कुराहरू उठाएको छ। अहिले पनि सर्वोच्चले त्यो कुराहरू रोकेको छ। अब निर्माण सामग्रीहरू हामीले प्राप्त गर्न सक्दैनौँ होला। भन्दाखेरि यदि साँच्चै नै यो मुलुक चाहिँ सबैभन्दा बढी यो खानीजन्य र नदीजन्य निर्माण सामग्रीको धनी भनेर हामीले विश्वमै कहलिएको भनेर हामी दोस्रो मुलुक हो भनेर हामीले सानैदेखि पढिरहेको छौँ। त्यो हो भने किन यसको अध्ययन अध्यापन नगरेर क्वारी जोनहरू नतोक्ने, बाहुबलीले त्यही खोलामा टर्चर राखेर निकाल्न सक्ने अनि अरूले चाहिँ नपाउने, राष्ट्रिय निकुञ्जको नाममा राजनीतिक साँठगाँठको हिसाबले उत्खनन गर्न पाउने, कालीगण्डकी नदीको कुरा गर्नुहुन्छ भने यो त्यहाँ चाहिँ राति राति काम गर्नुपर्ने भन्दाखेरि हाम्रो स्रोतहरूलाई चाहिँ सहज हिसाबले हामीले खानीजन्य नदीजन्य निर्माण सामग्रीलाई किन धान चामल जस्तो गरेर सही ढङ्गले काम गर्न सक्दैनौँ? बङ्गलादेशमा भुटानबाट निर्माण सामग्रीहरू जान्छ, ओमानबाट जान्छ, अफ्रिकाबाट जान्छ। ढाकाको उपभोक्ता र कुनै बेला काठमाडौँको उपभोक्ताले उपभोग गर्ने यो गिटी बालुवाको मूल्य चाहिँ समान थियो भन्दाखेरि त्यत्रो हजारौँ माइलबाट चाहिँ सामग्री लिएर आएर, ढुवानी गरेर लिएर आएर उपभोग गर्ने उपभोक्तालाई राज्यको ऐन कानुनले चाहिँ संरक्षण गरेको छ। हामीसँग आफ्नै भएको उत्पादनहरू अरबौँ क्युबिक मिटर चाहिँ बगेर गइरहेको छ, त्यसलाई हामी चाहिँ किन व्यवस्थित गर्न सक्दैनौँ? यो कुराहरू सबै कुराहरू चाहिँ ले गर्दाखेरि निर्माणको गतिविधि गर्न हामीसँग वातावरण छैन। यसमा चाहिँ निर्माण व्यवसायीहरू पनि दुधले नुहाएको छैन, दोषी छ। म आफू पनि दोषी हुन सक्छु, मेरो समुदाय पनि दोषी हुन सक्छ, तर दोषी बनाउन बाध्य चाहिँ हाम्रो मुलुकको अवस्था, व्यवस्था, ऐन कानुन, नियम, आचरण, राजनीतिक परिवेश सबै चाहिँ छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अनि सिक्टाको कुरा अघि जुन गर्नुभयो त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो त्यसको कार्यक्षेत्रहरू बढेको हो। पहिलो चरणमा गरेको कार्यक्षेत्र, दोस्रो चरणमा, तेस्रो चरणमा गरेको कार्यक्षेत्र त्यस्तो किसिमले फरक हुने गरेर हामीले चाहिँ मूल्य पाउँदैनौँ। हामीले ठेक्का प्राप्त गरेपछि त्यो ठेक्काको अवधिमा चाहिँ त्यहाँ तोकिएको आधारमा हामी काम गर्छौँ। त्यो तोकिएको आधारमा काममा चाहिँ यसरी अत्यधिक रूपमा हामीले मूल्य समायोजन पाउने भनेको 25% हो। त्यो 25% चाहिँ हामीले राष्ट्र ब्याङ्कको इन्डेक्स अनुसार मूल्य समायोजन जति छ अहिले त्यो हिसाबले प्राप्त गर्ने हो। यसरी यो अत्यधिक रूपमा यो बजेट बढेको कारण चाहिँ के हुनसक्छ भने हरेक भनौँ न आजभन्दा 4-5 वर्ष अगाडि डिजलको मूल्य 45-50 रुपियाँ थियो, कुनै बेला 190 रुपियाँ पनि पुग्न गयो। यस्ता कारणहरूले चाहिँ यो योजनाको कस्टहरू बढ्न सक्छ। तर के भन्दाखेरि एकदमै दोब्बर तेब्बर चाहिँ निर्माण व्यवसायलाई भुक्तानी पाएर यो योजनाको लागत चाहिँ बढेको चाहिँ हुँदैन मान्यज्यू। यो योजनाको चाहिँ आकारहरू बढेको हुनसक्छ जस्तो लाग्छ मलाई।